आउनुहोस्। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। यो इजरायलको कुरा गर्दैछ। औ यहूदाको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नो स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा प्रवास गर्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी स्वास्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ माहलोन र किलियोन थियो। तिनीहरू बेथलेहेम यहूदाका इफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा आए र त्यहीँ उनीहरू बस्न लागे। नाओमीको लोग्ने एलिमेलेक मरे र तिनी आफ्नो दुई छोराहरूसँग छोडिए। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्फा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि मालोन र किलियोन दुवैजना मरे। यसरी ती स्त्री आफ्नो दुई छोराहरू र आफ्नो पतिबाट पनि बिछोड भइन्। तीनवटा विधवीको घटना या कथा यहाँ तपाईँले पाउनुहुन्छ। 6 पद, तिनी आफ्नो दुई बुहारीको साथमा मोआबबाट स्वदेशतिर फर्कन लागिन्, किनभने मोआब देशमा परमप्रभुले आफ्नो लोकको हेरचाह गरेर, अन्डरलाइन, तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा तिनले सुनेकी थिइन्। आमेन। अनि त्यसपछि तपाईँले पाउनुहुन्छ घटनामा नाओमी, अस्ति नै पास्टर बोलेर मसल एकदम असल ढङ्गमा राखिसक्नुभयो। नाओमी फर्कन गयो, आफ्नो बेथलेहेम यहुदामा फर्कन गए। उसले दुईजना बुहारीलाई भने, ओर्फा अनि रुथलाई भने, तिमीहरू आफ्नो जग्गामा जाऊ, फेरि घर, फेरि विवाह गर, फेरि घर गृहस्थी सुरु गर। पहिला रुएको छ, उनीहरूलाई मन दुखी होला, उनीहरूको बिछोड भइरहेको छ, तर ओर्फा चाहिँ फर्किए भनेको छ। तर नाओमीले के गरे? हजुर, रुथसँगै आए। अनि उसले के भनेको छ? तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति मेरो जाति, भनौँ तपाईँ म मरिन्जेल, भनौँ तपाईँको अन्तिम सासम्म म तपाईँको सेवा गरेर रहनेछु। यो कुरा हामी सबैलाई थाहा छ। अनि जब उनीहरू फर्कियो, 19 पदमा हेर्नुहोस्, उनीहरू सहरमा फर्किएको छ। अनि फर्केपछि, इजरायल फर्केपछि यसो भने, अनि ती दुवैजना भनेको को हो? नाओमी र रुथ हिँडे र बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा तिनीहरूको विषयमा कुरा हुन लाग्यो। औ आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? आन्सर हेर्नुहोस् 20 पद। तिनले भनिन्, नाओमीले, मलाई नाओमी भनेको के हो? अस्ति पास्टर बोली भन्नु, नाओमी भनेको के हो? जोय, प्लेजेन्ट, असल, आनन्द है। नभन, मलाई मारा भन। मारा भनेको के हो? हजुर, तितो, तितो। मलाई प्लेजेन्ट नभन अरे, कल मी बिटर। मलाई आनन्द, जोय नभन, मलाई तितो भन, तितो भन। अन्त भनेको छ, किनभने सर्वशक्तिमानले मसँग नमिठो व्यवहार गर्नुभएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी सुरु हुँदै थियो। के सुरु हुँदै थियो अरे? जौ अथवा बार्ली भन्छौँ नि हामीले है, बार्लीको कटनी फसल, बार्ली हार्भेस्ट भनेर अङ्ग्रेजी बाइबलले भनेको छ। आजको बिहानी मलाई थाहा छैन, मलाई यो वचन साह्रो मन पर्यो अनि मैले हिजो रातभरि यही लेखिरहेको थिएँ है। हामी सबैलाई थाहा छ, कतिवटा मैले भनिरहेको कुरा सङ्गतिमा चर्चमा म दोहोऱ्याउन चाहन्छु सबैको फाइदाका लागि। हिब्रू कल्चरमा, इब्रानीहरूको संस्कृतिमा उनीहरूले नाउँ जब दिन्छ, मैले सधैँ भन्ने गर्छु, आज पनि फेरि भन्दैछु, नाम हावामा व्यर्थमा दिँदैन। उनीहरूको लागि नाउँ चाहिँ एउटा आशिष हो, नाउँ प्रोफेटिक हो, अगमबानीय हो। तपाईँलाई थाहा छ नि होइन, उत्पत्तिमा प्रभुले जब पापको अगाडिको कुरा हरेक पशु पक्षीलाई नाउँ दियोस् भनेर कसको अगाडि ल्याए? हजुर, आदमको अगाडि। त्यो अथोरिटी त्यहाँ दिएको थियो। अनि यहाँनिर पनि हामी याद गरौँ, त्यसले गर्दा जहिले पनि नामको अर्थ हुन्छ, नाउँको जहिले पनि अर्थ हुन्छ, यो अर्थपूर्ण हुन्छ बाइबलमा पढ्दा, कारण बाइबल इब्रानी अनि पछिबाट आरामिक अनि ग्रिक भाषामा लेखिएको छ। तपाईँ हाम्रो चाहिँ त्यस्तो हुँदैन, हुने चाहिँ आजकल चाहिँ हुन्छ होला अलिकति, मलाई थाहा छ। तपाईँहरूले कसरी नानीहरूको नाम राख्नुभयो म जान्दिनँ है। मैले कतिजनाले यसो गरेको पनि सुनेको छु, छोरा या छोरी जन्मिँदा डिक्सनेरी पल्टाएको पनि देखेको छु। गुगलमा नाम खोज्दो रहेछ, केमा खोज्छ नाम? दामी सुन्ने, मोडर्न, कसैको नभएको नाम हो कि होइन भन्नुहोस् त, कि कसो? अब यो वर्ल्ड कप सकेर छोरा जन्म्यो भने मेसी राख्छ होला नाम, कि कसो? हाम्रो चाहिँ इन्डियामा या नेपालीहरूको बिचमा त्यस्तो हुन्छ नि। या अब कुन चाहिँ फेमस छोरी छ हौ इन्डियामा? मलाई थाहा छ, म जवान हुँदा म कलेज जाँदै थिएँ, त्यति बेला त्यो मिस वर्ल्ड, मिस युनिभर्स हुन्छ नि, त्यसलाई एकजना ऐश्वर्या राय के भन्नेले जितेको थियो। सबै छोरी त्यति बेला जन्मेकोहरूको प्रायः प्रायः हेर्नुहोस् त, ऐश्वर्या, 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 बुझ्नुभयो? मैले नराम्रो भनेको होइन, तर हामी चाहिँ नाम चाहिँ मजाको सुन्नुहोस्, बुझ्नुभयो? कानमा मजाको सुन्नुहोस्, के के राखेको हुन्छ। हिब्रूहरूको लागि नाम चाहिँ हो प्रोफेटिक, अगमबानीय। त्यसले गर्दा त अब्राम थियो। जब प्रभुले भन्नुभयो तिमी चाहिँ अब जाति जातिको राष्ट्रहरूको तिमी पिता हुनेछौ, नामै चेन्ज गरिदियो। अब्राम होइन, के भयो? अब्राहाम। साराई थियो नाम, साराई, तर उसको नाम के राखिदियो? साराह। किन? त्यो नाम अगमबानीय थियो। जे बोल्नेछौ त्यो भएर आउनेछ, विश्वासमा जे घोषणा गर्नेछौ त्यो भएर आउनेछ। त्यसले गर्दा यो परिवार एउटा इजरायली परिवार जुन चाहिँ जग्गामा हुर्के, याद गर्नुहोस् कुन चाहिँ जग्गामा हुर्किएको रहेछ? बैतलहम हो, हो कि होइन हौ? होइन, बैतलहम जुडा भनेको छ। बाइबल पढ्दा पुरा पढ्नु पऱ्यो नि है। त्यहाँ के भनेको छ? There was a famine in the land and a certain man of Bethlehem, Judah. नेपालीमा छ त्यो बैतलहम यहुदा। कारण बाइबल अनुसार इतिहासमा हेर्नुहोस्, भरे गएर गुगलै पल्टाउनुहोस्, तपाईँले दुईटा बैतलहम पाउनुहुन्छ इजरायलमा। एउटा चाहिँ थियो बैतलहम जुडा, अर्को चाहिँ थियो बैतलहम ग्यालिली। दुईवटा जग्गा थियो, दुईवटा जग्गा थियो। जस्तो यहाँ पनि हामीले भन्छौँ नि, ए कहाँनिर, कहाँ छौ तिमी भनेर त्यस्तो भएको छ तपाईँलाई? तिमी कहाँ छौ भनेर फोन गर्दा म गाडी धुरामा छु भन्छ नि। हामी सबैजना दार्जिलिङमा बस्नेहरूले गाडी धुरा भन्दा कहाँ सोच्छौँ? सिलगढी पुग्नु आँट्दा सिङ्गडा खाने दोकान। तर अर्को जग्गामा पनि गाडी धुरा छ नि त हो, बुझ्नुभयो? इजरायलमा त्यति बेला दुईवटा बैतलहम थियो, बेथलेहेम जुडा, बेथलेहेम ग्यालिली। हाम्रो यीशु जन्मिनु भएको जग्गा बेथलेहेम जुडा, जहाँनिर यो परिवार पनि बसोबासो गर्दथ्यो। अनि बेथलेहेम जुडा भन्नाले हामी बुझिहाल्छौँ, अस्ति पास्टर बुवाले हामीलाई बताइरहनु भएको थियो, बेथलेहेम भनेको के हो? हाउस अफ ब्रेड, रोटीको घर। तर त्यसमा अर्को पनि म थपेको, त्यसले गर्दा जुडा पनि रहेछ। अनि जुडा को थियो, यहुदा को थियो भन्दा याकुबको चौथो छोरा थियो, त्यहाँबाट जन्मेको, अनि उसको नाम जुडा थियो। अनि हामी सबैलाई थाहा छ जुडा भनेको के रहेछ? हजुर, प्रेज। के अरे? प्रेज। जुडा, यहुदा भनेको के हो? प्रेज। अनि यहुदाको कुललाई चाहिँ पछिबाट यहुदाको कुललाई चाहिँ केसँग आइडेन्टिफाई, के कुन चाहिँ चिनोसँग जोडिन्छ या चिनिन्छ भन्दा सिंहसँग। अनि हामी भनेको छौँ लायन अफ जुडा, यहुदाको सिंह। कसलाई भन्छौँ हामी? यीशुलाई भन्छौँ। अनि हाम्रो यहुदाको सिंह कहाँ जन्मनु भएको भन्दा बैतलहम यहुदा, बैतलहम जुडा। त्यसको मतलब म तपाईँलाई भने, त्यसले गर्दा कुनै पनि नाम व्यर्थमा छैन बाइबलमा। त्यो समय जब यो मानिसहरूको परिवार यो सहरबाट उनीहरू जाँदै थिए, यो सहर चाहिँ वास्तवमा कस्तो रहेछ भन्दा it was the house of bread, खानु पाउने जग्गा, रोटी पाउने जग्गा, and it was also the house of praise. यहुदाको बेथलेहेम चाहिँ कस्तो जग्गा रहेछ? अगमवाणीय रूपमा हेऱ्यो भने त्यो जग्गा हो जहाँनिर रोटी पाइन्छ, मन्ना पाइन्छ, खाना पाइन्छ, अनि जहाँनिर जीवित परमेश्वरको प्रशंसा पनि गरिन्दछ। तर यो जग्गाबाट उनीहरू निक्लिरहेको छ, यो जग्गाबाट उनीहरू निक्लिरहेको छ। अनि म आज मेरो सन्दर्भमा आउँदै गर्दा म यो भन्न चाहन्छु, this is the picture of a true church. वास्तवमा मण्डलीको एउटा रूपरेखा पनि, मण्डलीलाई व्यक्तिगत पनि हो, तर मण्डलिक रूपलाई पनि आज हामीले यो जग्गालाई हेर्न सक्छौँ। कारण साँचो मण्डली के हो भन्दा त्यो विषयमा त्यो भन्ने बित्तिकै तपाईँले आफूलाई मलाई सम्झिनुहुन्छ, हामी एकाअर्कालाई हो। हामीमा इम्पर्फेक्सन छ, हामीमा के भनौँ इम्पर्फेक्सनलाई घटी कमी, असिद्धता है, पर्फेक्ट हामी छैनौँ। तर खुसीको कुरा इम्पर्फेक्ट, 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 इम्पर्फेक्ट मिलेर आजको बिहान हामी पर्फेक्ट गडलाई बुझ्न आएका छौँ, पर्फेक्ट परमेश्वरको वचनलाई लिन आएका छौँ। गाउन जानेनौँ होला, आराधना गर्न जानेनौँ होला, वचन बाँड्न जानेनौँ होला, तर इम्पर्फेक्ट इम्पर्फेक्ट हुँदा पनि पवित्र आत्माको उपस्थितिमा र उहाँको अनुग्रह र कृपाको सहायतामा हामीले पर्फेक्ट गड पाएका छौँ। हालेलुया, हालेलुया। अनि आज यो बेथलेहेम यहुदाले एक किसिमले मण्डलीलाई पनि जनाउँदैछ। कारण साँचो मण्डली, ट्रु चर्च कस्तो हुन्छ भन्दा it is a place where people are fed, जहाँनिर मानिसहरूलाई रोटी खुवाउँदछ, and where there is worship of Yahweh, जहाँनिर याहवे परमेश्वरको वचन खिलाइन्दछ अनि याहवे परमेश्वरलाई आराधना दिइन्दछ। एकै लाइनमा भन्नु भने that is a church, त्यो एउटा मण्डली हो। तर त्यो बाहेक इतिहासलाई म अलिकति पल्टाउँदैछु। बेथलेहेम यहुदालाई केले यो केमा फेमस थियो? जसरी दार्जिलिङ के को लागि फेमस भन्दा हामी चिया भनिहाल्छौँ, टुरिज्म भनिहाल्छौँ, रुखपात हरियाली हिमाल भनिहाल्छौँ। बेथलेहेम यहुदा अर्को के को लागि फेमस थियो भन्दा it was known for its crystal clear water in the wells. यहुदा बेथलेहेममा चाहिँ तपाईँलाई थाहा छ, कुवा हामी जब मधेसमा खन्छौँ त्यो कुवा एउटा हाइट के भनौँ गहिराइमा पुग्छ, जहाँनिर हामी के भेट्छौँ? हजुर, पानी हो कि होइन भन्नुहोस् त? म अहिलेभन्दा निकै अगाडि म एक जग्गामा गएको थिएँ, कुवा हेर्दै थिएँ, पानी खन्यो उनीहरूले। म त्यति बेला दिमापुरमा थिएँ, नागाल्यान्डमा। पानी खन्यो खन्यो, मैले कहिले देखेको थिइनँ पानी खनेको। खनिसकेपछि बेलुकातिर पानी पायो, मान खुसी लाग्यो, हिल्लै हिलो भएर हामी हेरिरहेको थियौँ। तर त्यो खन्नेले भन्यो, होइन होइन, अझै गहिरो जानुपर्छ, यो चाहिँ माथिल्लो लेभलको पानी हो, यो चाहिँ कोही बेला पानीको गरम महिनामा पानी सुक्नु सक्छ, अझै गहिरो जानुपर्छ, त्यहाँ चाहिँ अझै के भनौँ राम्रो, अझै शुद्ध पानी अझै। अनि अझै उनीहरूले खन्दो रहेछ भित्रसम्म पुगेर। यहुदा बेथलेहेम चाहिँ तपाईँले हेर्नु, नपल्टाउनुहोस्, दोस्रो सामुएल 23 अध्यायको 15-16 एउटा घटना भएको छ। साउल राजाले खेदेर खेदेर दाउद भाग्दैछ, ऊ जङ्गलमा छ, एउटा ओह्राल जङ्गलमा छ, ऊ यति साह्रो थाकेर ऊ तृषित थियो। अनि उसले यसो भनेको छ, हाय आई विस कसैले मलाई बेथलेहेमको त्यो कुवाको पानी ल्याइदिए भनेर भनेको छ। याद छ? अनि उसको थुप्रो विशेष 10जना वीर पुरुषहरूमध्ये थुप्रै थियो, तर दुईजनाले भनेको छ, हामी जीवनलाई, आफ्नो लाइफलाई हामी के भन्छ दाबीमा राखेर हामी जानेछौँ। अनि उनीहरूले साँच्चै नै गएर भनौँ न अब लडाइँ गर्दै गयो होला, लुकेर गयो होला, बेथलेहेम शत्रुमा या शत्रुले घेरेको जग्गामा गएर उनीहरूले पानी लिएर आएको छ। याद छ तपाईँलाई त्यो घटना? अनि दाउदले भनेको छ, पिउनुहोस् यो पानी भन्दा दाउदले भन्यो, म यो पानी पिउने छैन, कारण तिमीहरूले यो पानी एक जग पानीको लागि तिमीहरूले आफ्नो लाइफलाई, जीवनलाई जोखिममा पारेर ल्याएको छौ। म यसलाई, यो पानीलाई म परमप्रभुलाई चढाउँदछु। याद छ तपाईँलाई त्यो घटना? त्यो दोस्रो सामुएलको 23 अध्यायमा भरे गएर पढ्नुहोस्। त्यसले गर्दा बैतलहम यहुदा चाहिँ शुद्ध पानीको लागि पनि यो के भन्नु प्रचलित थियो, फेमस थियो। अर्को यो बैतलहम भन्दा हाउस अफ ब्रेड, रोटीको घर त हामी भन्छौँ, तर इतिहासले पनि गवाही दिएको छ, त्यो तपाईँले लेवीको पुस्तकतिर पाउनुहुन्छ कि यो जग्गामा चाहिँ बैतलहम यहुदामा चाहिँ विशेष त्यो जौहरू अनि त्यो धानहरू उमारिन्दथ्यो, जुन चाहिँबाट चाहिँ उनीहरूले विशेष मन्दिरमा, तपाईँ थाहा छ होइन, मन्दिरको भित्र महापवित्र स्थानको अगाडि पवित्र स्थानमा त्यहाँनिर रोटीहरू राखिन्थ्यो। याद छ तपाईँलाई? यसलाई भन्थ्यो the show bread, परमेश्वरको उपस्थितिको रोटी। परमेश्वरको उपस्थितिको रोटी चाहिँ उनीहरूले अरू अरू जग्गा थुप्रै बगान थियो होला, थुप्रै खेतीहरू थियो होला, तर बैतलहम यहुदाको त्यो जग्गामा उम्रिने त्यो धानबाट भनौँ, त्यो जौहरूबाट चाहिँ उनीहरूले रोटी बनाउँथ्यो। अनि यहाँसम्म कि विशेष मन्दिरमा परमेश्वरको उपस्थितिको रोटी जुन चाहिँ आज हामी भन्छौँ, अङ्ग्रेजीमा सो ब्रेड भनेको छ, त्योबाट बनाइन्दथ्यो। अनि त्यो मात्र होइन, तेस्रो बैतलहम यहुदा इजरायलीहरूको लागि किन एकदमै इम्पोर्टेन्ट भन्दा चाहिँ, तेस्रो किन एकदमै इम्पोर्टेन्ट भन्दा चाहिँ, बैतलहम यहुदा जुन चाहिँ भन्छ त्यो सहरको बाहिर जुन चाहिँ पर्खाल थियो, ठिक्कै त्यसको पर्खालको बाहिर चाहिँ भेडाहरू, के भन्नु, मेमनाहरू, जुन चाहिँ बलिको मेमनाहरू त्यहाँनिर के हुन्थ्यो, हुर्काइन्दथ्यो, देखभाल गरिन्थ्यो। अनि वास्तवमा चाहिँ किन त्यहाँ गरिन्थ्यो भन्दा चाहिँ अब अलिक पैसा भएको, अलिक धनी भनौँ न, अब जसको चाहिँ गोठहरू छ उसले त आफ्नो भेडा लिएर आइहाल्छ, हो कि होइन भन्नुहोस् त? तर धेरैजना थियो गरिबहरू पनि जसले एउटा डल्लै मेमना किन्नु सक्दैन थियो। त्यो मेमना चाहिँ उनीहरूले आज गरिबहरू आउँछ, जब आउँछ यरुसलेममा वर्षमा एकपल्ट, उनीहरूकोमा त मेमना किन्ने पैसा छैन, तर उनीहरूको निम्ति यो मेमनाहरूलाई त्यहाँ देखभाल गरेर राखिन्दथ्यो। अनि त्यो मेमना पनि के को लागि? मन्दिरमा बलिको लागि। That means बैतलहम यहुदा के को लागि प्रसिद्ध रहेछ? पानीको लागि, रोटीको लागि, अनि के को लागि अरे? मेमनाको लागि। त्यसले गर्दा 2000 साल अगाडि बैतलहम यहुदाको बैतलहममा हाम्रो यीशु जन्मनुभयो। त्यो यीशु जन्मनुभयो जुन चाहिँ यीशुले भन्नुभयो, I am the bread of life, म जीवनको रोटी हुँ। I am the life giving living water, म चाहिँ जीवन दिने जीवनको पानी। अनि उहाँले भन्नुभयो, I am the Lamb of God that taketh away the sins of this world. म यो संसार, यो जगतको मेमना हो, भेडा हो, जसले सारा मानिसको पापलाई उठाइलाने मेमना मै हो। आमेन। त्यसले गर्दा यो बैतलहम यहुदा अति नै इम्पोर्टेन्ट छ। आज हाम्रो मण्डलीहरूले, हामी विश्वासीहरूले, हामीले त्यो ख्रिस्टलाई प्रचार गर्नु परेको छ जुन चाहिँ ख्रिस्ट चाहिँ जीवनको रोटी रहेछ। त्यो ख्रिस्टलाई प्रचार गर्नु पर्दो रहेछ जो चाहिँ जीवनको पानी रहेछ। अनि त्यो ख्रिस्टलाई प्रचार गर्नु पर्दो रहेछ जो चाहिँ मेमना हो, त्यो बाछा हो जसले सारा संसारको पापको लागि आफूलाई बलि स्वरूप दिइहाल्नुभयो। आमेन। त्यही भएर तपाईँलाई भने त्यसै उनीहरूको नाउँ राखिएको होइन रहेछ, जग्गाको नाउँ पनि राखिएको होइन रहेछ। तर दुःखको कुरो, the word of God, परमेश्वरको वचनले भन्दछ, एक दिन यो रुथको किताब लेखिएको समयमा there was famine in the land. त्यो सारा इजरायलको त्यो क्षेत्रमा के आयो अरे? अनिकाल आयो, इन्क्लुडिङ कहाँनिर? बैतलहम यहुदा। रोटीको जग्गामा के भएछ? रोटीको जग्गामा अनिकाल आएछ। अब यसो सोच्नुहोस्, किन अनिकाल आयो होला?
पानीको कमी। पानीको कमी भयो भने खेतमा उब्जनी भएन। खेतको उब्जनी भएन भने खेतमा भनौँ न त्यो जौ होस् या त्यो धान होस् उम्रेन। अनि अन्तमा रोटीको पनि के भयो? कमी भयो। यसलाई म अलिकति पछि छोड्छु। आज त्यसलाई, त्यही कारण मैले भने यो मण्डलीको चित्र हो, मण्डलीको पिक्चर रहेछ। अनि मण्डली भन्दा हामी पनि मण्डली हो, व्यक्तिगत पनि म पनि मण्डली हो। आमेन। हामी को हौँ? मण्डली। मण्डली हो कसको हो? परमेश्वरको मण्डली हो। हामी परमेश्वरको मण्डली, तर व्यक्तिगत रूपमा पनि म पनि के हो? मण्डली। हामी भन्न सक्छौँ, I am the church of God. म परमेश्वरको को हुँ? मण्डली। म परमेश्वरको मण्डली। छेउकोलाई भन्नुहोस् न, तिमी परमेश्वरको मण्डली हो भनेर। दुईपट्टिलाई भनिदिनुहोस् न, यताकोलाई पनि भनिदिनुहोस्, यताकोलाई पनि भ्यायो भने टाउको उता पनि घुमाएर भनिदिनुहोस्। भन्नुभयो? भन्नुभयो? अब छेउकोलाई भन्नुहोस्, अनिकाल लागेको छैन? त्यो पनि सोध्नुहोस्। खै भन्दैन त। मण्डली त हो। म तपाईँलाई अघि नै भने, बैतलहम यहूदा के को पिक्चर अरे? चर्चको। चर्चको। यो परमेश्वरको मन्दिर हो। म पनि परमेश्वरको मन्दिर हो। हामी सामूहिक रूपमा पनि आज हामी परमेश्वरको मन्दिर बनेर आएको छौँ। आमेन। तर होसियार भएन भने आज यो मण्डलीमा, यो चर्चमा, म आफूलाई देखाउन चाहन्छु, तपाईँले आफूलाई देखाउन सक्नुहुन्छ, यहाँनिर अनिकाल आउन सक्छ। म होसियार भइनँ भने मेरो जीवनमा अनिकाल आउन सक्छ। किन अनिकाल आउँदैन भन्दा पानीको कमीले। पानी के को कमी हो? वचनको पनि कमी हो। पानी के हो? आत्माको पनि कमी हो। अनि जब पानी छैन, क्रिस्टल क्लियर वाटर छैन त्यहाँ, गर्मीमा हामी स्यालो छौँ भने, स्यालोलाई के भन्छौँ, गहिरो छैनौँ भने, माथि माथि मात्र हाम्रो जरा छ भने, घाम लाग्दा माथिको पानी त उड्छ नि त, बाफेर सुक्छ नि त। अन्त हामी त्यसले गर्दा गहिराइमा जानु सक्दैनौँ। अनि त्यति बेला अनिकाल आउँदो रहेछ। मेरोमा रोटी हुनुपर्ने, तर आज म रोटी खोज्न संसारमा पुग्न पर्छ। अनि चाहिँ दुःख लाग्दो कुरा हो। रोटी चाहिँ परमेश्वरको घरमा हुनुपर्ने हो। यो पनि त्यही कारण मैले मेरो एक्सनलाई याद गर्नुहुनेछ। रोटी कहाँ हुनुपर्ने हो? परमेश्वरको घरमा। रोटी परमेश्वरको घरमा हुनुपर्ने हो। रोटी परमेश्वरको घरमा, रोटी परमेश्वरको घरमा, एक एकजनामा हुनुपर्ने हो। त्यहाँदेखि त्यसलाई जब हामी हेर्दै जाँदछौँ, sometimes the churches become dry. कोही बेला मण्डली सुक्खा हुँदो रहेछ। अनि त्यति बेला समटाइम्स we think, किन आज मण्डली सुक्खा भयो भन्दा हामीले अरूलाई हेर्छौँ। बाइबलले भन्छ आफूलाई हेर। सायद म पो सुक्खा भएको छु कि, म अरूलाई किन भनिरहनु, म पो सुक्खा भएको छु कि होइन र भन्नुहोस् त। त्यही कारण अस्ति नै हामीले वचनको अधिकारको कुरामा हेर्दा हामीले भन्दै थियौँ नि, म तपाईँलाई हँस्यौली गर्दै थिएँ नि, वचनलाई ऐनासँग तुलना गरेको छ भनेर। ऐना खोल्दा कसलाई देख्छ? ऐना खोल्दा कसलाई देख्छ अरे? आफूलाई। प्रब्लम कहाँ आउँछ? ऐना खोल्दा अर्कोलाई देख्दा। तपाईँ तर्सिन्छ नि त, होइन? तपाईँ क्रिम लाउनु जाँदा यस्तो हेरेको त अर्को मान्छेको मुख देख्यो भने कस्तो हुन्छ? अनि त्यही प्रब्लम भइरहेको छ अहिले मण्डलीहरूमा। And we don't know that we are slowly becoming dry. हामीलाई थाहा नै हुँदैन हामी बिस्तारै सुक्खा भइरहेको। अनि किन चाहिँ भन्दा चाहिँ there can be a spiritual famine. यो संसारिक भौतिक संसारमा भएको यो अनिकाल चाहिँ आत्मिक जीवनको अनिकाललाई यसले दर्शाउँदछ। संसारको अनिकाल भन्दा डरलाग्दो अझै के रहेछ? आत्मिक जीवनको, माण्डलिक भनौँ, मेरो जीवनको आत्मामा जब अनिकाल लाग्दो रहेछ, when I start becoming spiritually dry, म आत्मामा जब म सुक्खा हुन थाल्दछु, त्यति बेला अरूलाई नहेरौँ, मेरो सुक्खापनलाई म कसरी फेरि म गिलो हुनु, कसरी भिज्नु, त्यो म आफूले खोज्नुपर्छ। यो मेरो खोजाइ हुनुपर्छ, यो मेरो खोजाइ हो। त्यसले गर्दा किन अनिकाल एउटा देशमा आउँदो रहेछ भन्दा changes in the atmosphere causes lack of rain, therefore famine.
वातावरणमा, वायुमण्डलको वातावरणमा परिवर्तन आउँदा त्यसले पानी पर्दैन, वृष्टि हुँदैन, त्यसले गर्दा उब्जनी हुँदैन, अनि धरतीमा के हुँदो रहेछ? अनि काल हुँदो रहेछ। अब त्यही प्रकारले तपाईँले हेर्नुभयो भने if there are negative changes in your atmosphere, in your spiritual atmosphere, यदि आज तपाईँ र मेरो आत्मिकी जीवनको वातावरणमा नकारात्मक हावाहरू बग्दैछ भने होसियार हुनुहोस्, त्यसले तपाईँको आत्माको पानीलाई रोकिदिन सक्छ, आत्माको पानीलाई रोकिदिन सक्छ। कारण आत्माको पानी, आत्माको भिजाइ, आत्माको वृष्टि जे पनि भन्नुहुन्छ यो पवित्र आत्माको हो। आमेन। I can't control the Holy Spirit. म पवित्र आत्मालाई कन्ट्रोल गर्न सक्दैन। बरुभन्दा म चाहिँ पवित्र आत्माको कन्ट्रोलमा जानुपर्छ। बुझ्नुभयो मैले भनेको? म त उहाँ त परमेश्वर हो नि त। तर त्यसले गर्दा पाउल प्रेरितको भाषामा उहाँले नयाँ नियममा भन्नुभएको छ, केले गर्दा चाहिँ पानी पर्दैन रहेछ मेरो जीवनमा? केले गर्दा चाहिँ आज मेरो जीवन, मेरो परिवार, मेरो सङ्गति, मेरो मण्डली, हाम्रो मण्डलीमा, दार्जिलिङको मण्डली, जहीँ पनि भन्नुहुन्छ, किनभने कुनै एउटा विशेष मण्डली मात्र भनेको होइन। केले गर्दा रहेछ भन्दा आत्माको पानी पर्नु पर्दो रहेछ। अनि त्यसलाई चाहिँ पवित्र आत्माको भाषामा, पाउल प्रेरितको भाषामा भनेको छ, do not grieve the Holy Spirit. पवित्र आत्मालाई सन्ताप नदेऊ, पवित्र आत्माको मन नदुखाऊ, नत्र भने उहाँ झर्नु सक्नुहुन्न अथवा पानी पर्नु सक्नुहुन्न। मेरो जीवनमा पानी म आफै रोक्दछु, अरूले रोकेको होइन। सरी, मेरो पानी म रोक्छु। मैले कहिले पनि तपाईँको पानीलाई म रोक्नु सक्दिनँ, त्यो पनि राम्रो पनि हो। हालेलुया। तपाईँले मेरो पानी रोक्नु सक्नुहुन्न, म तपाईँको पानी रोक्नु सक्नुहुन्न, हो कि होइन? दार्जिलिङमा चाहिँ रोक्छ पानी, देखेको छु मैले, पानी ओलाएर क्र्याक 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 ब्लक गरिदिन्छ नि। त्यो चाहिँ दार्जिलिङमा चाहिँ सम्भव छ होला। बाहिरको पानी, अघि बिहान म यहाँ एकजनाले भन्दै थियो, पास्टर बाबु तपाईँले अघिदेखि बाहिर के हेरेको? मैले भने यहाँ पानी जाँदै रहेछ नि त, कसको रहेछ भनेर हेर्दैछु भनेर मैले भनिरहेको थिएँ। तर पवित्र आत्माको झरीलाई तपाईँको जीवनमा कसैले रोक्नु सक्दैन। रोक्छ भने आफैले रोक्छ, रोक्छौँ भने हामी आफैले रोकिरहेका हुन्छौँ। त्यसले गर्दा मलाई आज पानी झर्नु हो भने, पानी झर्नु अगाडि पानी पर्दैछ नि, पानी पर्नुभन्दा अगाडि माथि के आयो? बादल आयो। यस, अनि त्यो बादल सुक्खा बादल थिएन, पानीको के भन्छौँ ड्रपलेट्स बोक्ने, मोइस्चर बोक्ने बादल थियो। त्यही कारण हामी गाउँछौँ नि, हामी नानी हुँदादेखि गाउँथ्यौँ, स्कुलमा, सन्डे स्कुलमा, युथमा, चर्चमा हामी गाउँछौँ। के गाउँछौँ? स्तुति आराधना ऊपर जाती है। यसो सोच्नुहोस् के भनेको, आशिष लेकर नीचे आते हैं। अरे that means first something has to go up before it comes down भनेको रहेछ नि त। केही कुरो माथि जानु पर्दो रहेछ, अन्त पो माथि बादल पनि भारी भएर बादल फाटेर पानी आउँदो रहेछ। मेरो जीवनबाट आज मेरो जीवन, म विकासको जीवन सुक्खा भइरहेको छ भने कसैको फल्ट होइन। तपाईँको जीवन सुक्खा हुँदैछ भने कसैको फल्ट होइन, फल्ट मेरै हो। कारण मेरो जीवन सुक्खा छ, कारण मेरो जीवनबाट बाफ बनिने कुराहरू गएको छैन, प्रशंसा गएको छैन, आराधना गएको छैन, प्रेयर गएको छैन, फास्टिङ गएको छैन, दियाइमा म कमी छु। बुझ्नुभयो? जे कुरोहरूले चाहिँ पानीको मोइस्चर भन्नु न बादल बनाउँदछ, त्यसमा म चुकेको छु। मेरो एक्टिभिटी बेसी होला तर मोइस्चर बनाउने एक्टिभिटी भएको छैन। मैले बुझ्नुभयो मैले के भनेको? कारण मोइस्चर भन्नाले के भन्छौँ हामी नेपालीमा? जुन चाहिँ भिजिएको हुनु पर्यो नि त त्यो बादल। मेरो माथिको बादल सुक्खा छ भने पर कि पर भनेर हुँदैन। मलाई साह्रो मनपर्छ हाम्रो वर्सिप टिमले गाउँछ नि त्यो गीत, के भन्छ, झरी झरी भनेर क्र्याङ क्र्याङ गर्दा आमाम झरी लड्दै झर्दैन। अब मेरो बादलै सुक्खा छ भने के झर्ने? तर मेरो बादललाई चाहिँ मैले आइतबारको दिन होइन है, आइतबारको दिन चाहिँ फाइनल क्लाइम्याक्स हो, हप्ताभरि भिजाएको छु भने नि त्यो दिन त्यहाँनिर पर्छ पानी। हालेलुया। मेरो जीवन आज सुक्खा छ, कसैको दोष होइन। आज म विकास, म सुक्खा छु भने मेरो बाबाको दोष होइन, या पास्टिन आमाको दोष होइन, या डिकन बाबुको दोष होइन, दोष मेरो हो। मैले रियलाइज गर्नुपर्छ म सुक्खा छु, अनि मेरो जीवनलाई फेरि भिजाउने म आफैले बनाउन सक्दछु। कसरी? अघि फेरि मैले भने, प्रार्थनाले, आराधनाले, फास्टिङले, तपाईँको प्रभुप्रतिको लगनशीलता र डिभोसनले, तपाईँको दियाइले, अनि तपाईँको परमेश्वर र एकाअर्काप्रतिको प्रेमले, परमेश्वर अनि एकाअर्काप्रतिको प्रेमले। त्यो कमसेकम भयो भने तपाईँको जीवनमा तपाईँको बादल भारी हुँदै आउँछ। आमेन, हालेलुया। अनि एक दिन थामिँदैन त्यो बात, हामी भन्छौँ नि क्लाउड बर्स्ट भनेको जस्तो बादल फाट्नेछ, अनि तपाईँको जीवन फेरि भिजेर आउनेछ। आमेन, हालेलुया। त्यसले गर्दा आज म प्रश्न गर्छु, तपाईँको what is causing your spiritual famine in your life? तपाईँको व्यक्तिगत जीवनमा आत्मिकी रुखोपन सुकोपन केले गर्दा भइरहेको छ? केले गर्दा भइरहेको छ? त्यसको आन्सर मेरोमा छैन, त्यो तपाईँलाई हुन्छ। किन म तपाईँको लाइफ जान्दिनँ, तपाईँले मेरो प्राइभेट लाइफ जान्नुहुन्न। यस, तर हामी आफूले आफूलाई त हामी जान्दछौँ। त्यसले गर्दा जब अनिकाल आउँछ, अब दुईवटा कुरा आयो। बैतलहम यहुदामा जब अनिकाल आयो, दुईवटा उपाय थियो। कतिवटा उपाय थियो अरे? दुईवटा। कि त त्यहीँ बस्नु पर्यो पर्खिरहेर, कि त जानु पर्यो। तर अहिले हामीले पढेको बाइबलमा अस्ति पास्टर बाबुले भनिरहनु भएको थियो, एउटा परिवार थियो अरे। त्यो परिवारको बाउको नाम के थियो? एलिमेलेक, आमा नाओमी, छोरा मालोन अनि अर्को किलियोन। एलिमेलेक भनेको my God is king, मेरो परमेश्वर मेरो जीवनको के हो? राजा। नाओमी भनेको के हो? प्लेजेन्ट, जोयफुल, आनन्द, प्लेजेन्ट, उसँग हुनु के भनौँ, हाम्रो अहिलेको मोडर्न हाम्रो जवान भाइ बहिनीहरूले भन्छ नि, उसँग हिँड्नु मजा आउँछ नि, गुड भाइब्स भन्छ नि। नाओमी त्यस्तो पो थियो कि उसँग हिँड्नु मन पराउने क्या मान्छेहरूले। कोही चाहिँ पर परै अभोइड गर्छ नि, काँडाहरू भएर होला, तर उसको चाहिँ गुड भाइब्स रहेछ क्या। त्यहाँदेखि दुईजना छोरा रहेछ, एकजनाको नाम के अरे? मालोन। मालोन, अनि मालोन भनेको विक अर सिकली, कमजोर, बिमारी भन्छौँ नि हामीले, कमजोर बिमारी। किलियोन भनेको मतलब वेस्टिङ अवे या फेलियर। अचम्म लाग्यो मलाई यो नाम किन राख्यो होला है। सायद जन्मिँदा कमजोर जन्मेको पो थियो कि के भएको थियो घटना उनीहरूको लाइफमा। कारण मैले तपाईँलाई भने नि, त्यसै हिब्रूहरूले त नाम राख्दैन थियो। बाउको नाम एलिमेलेक कस्तो राम्रो, आमाको नाम नाओमी कस्तो राम्रो नाम, तर किन चाहिँ दुईजना छोरालाई यो नाम राखियो? जहाँनिर चाहिँ भनेको छ विक, कमजोर, बिमारी, अर्को चाहिँ के अरे? फेलियर। पहिला मेरो काकी बोजू हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। यहाँ तल तपाईँ जानुहुँदा यहाँ रकभेल होटल देख्नुहुन्छ नि, हाम्रो आन्टीलाई थाहा छ है। उहाँको एउटा कुकुर थियो क्या, थुप्रो कुकुर थियो नि त। एउटा चाहिँ हामी भन्छौँ नि सानोबाट याप्सो, हाम्रो बहिनीको जस्तो कुकुर सानोबाट। तर त्यो कुकुरको चाहिँ दाँत यस्तै निक्लेको रहेछ बाहिर बिचरा। त्यो कुकुर मुख बन्द गरोस् कि नबन्द गरोस्, हाँसेको जस्तो दाँत निक्लिरहेको हुन्थ्यो। अन्त उहाँले त्यो नाम बिचरा किन हो, सबैको नाम राम्रो राम्रो थियो कि त्यो सानो याप्सोको नाम चाहिँ नि कुरूप राखेछ। नामै कुरूप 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 भन्थ्यो हो, बुझ्नुभयो? तर त्यो नाम दिँदा त कुकुरलाई पनि माया लाग्यो नि त, होइन? त यहाँ त मान्छेलाई नाम यस्तो दिइरहेको छ, किन दियो? तर जेसुकै होस्, जब त्यहाँनिर आत्मिकी फ्यामिन आयो नि, जब अनिकाल आयो नि, वास्तवमा सांसारिक रूपमा पनि उनीहरू कि त बस्नु सक्थ्यो कि त उनीहरू जानुपर्ने। तर बस्दा पनि उनीहरूले हिसाब गर्नु पर्थ्यो, जाँदा पनि हिसाब गर्नु पर्थ्यो। तर बाइबल अनुसार उनीहरू कहाँ गयो भनेको छ? मोआबमा गयो। अनि याद गर्नुहोस् है, सबैजना गएको होइन, कारण पछि तपाईँले 2 अध्यायदेखि उता पाउनुहुन्छ नि, रुथले जसलाई बिहा गर्यो नि, उसको नाम के थियो? आफ्नो मान्छे थियो नि, बाउपट्टिको बोआज, एलिमेलेकपट्टिको सन्तानको बोआज, बोआजले त छोडेन रहेछ नि त बेथलेहेम, हो कि होइन भन्नुहोस् त? छोड्नु भए त डल्लै छोड्नु पर्ने थियो नि त। बोआज अनिकाल थियो त्यहाँ। बोआजलाई थाहा छ, ऊ पनि एउटा धनाढ्य घरको व्यक्ति हो, तर बोआजलाई थाहा छ मेरो देशमा, बोआजलाई थाहा छ मेरो चर्चमा आज अनिकाल आएको छ, बोआजलाई थाहा छ मेरो परिवारमा, बोआजलाई थाहा छ आज मेरो सङ्गतिमा अनिकाल आएको छ। तर बोआजबाट हामी एउटा कुरा सिक्छौँ, I will not give up. यही अनिकालको लागि पनि म प्रार्थना गर्नेछु, यही अवस्थामा पनि म प्रार्थना गर्नेछु। I am not going to give up. म बेथलेहेम यहूदा रोटीको घर, प्रशंसाको घरलाई म छोडेर जान्दिनँ। आज यहाँ आशिष छैन तपाईँलाई फिल भयो भन्दैमा आज अर्कोमा आशिष छ भनेर गइहाल्ने खालको मान्छे बोआज होइन रहेछ। तर एलिमेलेक, नाओमी, मालोन र किलियोन चाहिँ they were looking for greener pastures. हामी भन्छौँ नि, के भन्छौँ, कहाँ हरियो भेट के भन्छ मलाई थाहा छैन हजुर। कोही बेला चाहिँ हामी के सोच्छौँ, आहा हामीलाई त पराल खालि खुवाउँछ, उतापट्टि त के छ, हरियो घाँस छ कि कसो, उतापट्टि त के छ अरे, हरियो घाँस छ। म सोचिरहेको थिएँ क्या, हरियो घाँस किन हुन्छ भन्दा अहिलेको जमानामा दुई कारण हुँदो रहेछ। किन मैले यो चाल पाएको भन्दा अस्ति हाम्रो घरमा एकजनाले आँप ल्याइदिएको थियो, पाकेको आँप होला भनेको त होइन रहेछ, दबाई छरेर बनाएको हुन्छ कि हुँदैन आजकल फलवालाहरूले। त्यही प्रकारले तपाईँले देख्नुहुन्छ त, रमबेरालाई आजकल देख्नु युट्युबमा देख्नु नि, रङ लगाएर बेच्यो अरे भन्छ। हरियो दुई प्रकारले हुन्छ, हरियो धोका पनि हुनसक्छ, छुस गर्यो हरियो देख्यो। अर्को हरियो किन हुँदो रहेछ भन्दा, यो भनौँ कि नभनौँ जस्तो लाग्यो। पहिला दार्जिलिङमा ब्याकको के भन्छ, C building, G building, C building भन्छ, त्यहाँनिर थुप्रो सागहरू बेच्छ नि, के हजुर, जी बिल्डिङको लाइनमा के हामी सानो हुँदा म मेरो बोजूहरूसँग सौदा गर्न जान्थेँ। अनि त्यहाँनिर जाँदा सागहरू हुन्थ्यो, यत्रो यत्रो सागहरू। अन्त भन्थ्यो, किन्नेले भन्थ्यो, यो साग कहाँबाट ल्याएको भनेर सोध्थ्यो। अन्त साग कहाँबाट ल्याएको भन्दा कोही बेला राजबारी, आर्या, कुनै कहाँ भन्यो भने मान्छेले किन्थ्यो, तर जसले झेलखान भन्दा किन्दैन थियो। बुझ्नुभयो कि भएन? किनभने माफ गर्नुहोस् म त्यो भन्दैछु, अब अहिले म जान्दिनँ, अस्ति मेरो अङ्कलसँग पनि म बात मार्दै थिएँ, दार्जिलिङको डल्लै सिवेज चाहिँ झेलखानमा जान्थ्यो नि त, अनि त्यहाँको साग पनि हरियो आउँथ्यो, त्यसको जरालाई डाउटफुल छ, बुझ्नु हुँदैछ? हरियो चाहिँ हरियै देख्छ, जराले के के तानेको छ, तानेको छ। त्योभन्दा बेसी नभन्नु होला। आज हरियो देख्यो भन्दैमा होसियार हुनुहोस्। बरुभन्दा तपाईँलाई एकछिन जीवनमा तपाईँको रुखोपन देख्नु हुँदैछ भने नि, अनिकालपन देख्नु हुँदैछ भने बरुभन्दा घरमा जानुहोस्, प्रशंसा गर्नुहोस्, फेरि फेरि आराधना ल्याउनुहोस्, आफ्नो जीवनमा करेक्सन नल्याउनुहोस्, अरूलाई नहेरौँ। एक दिन कारण बोआजले चाहिँ त्यो गरेछ नि त। बोआजले कहिले पनि गाउँ छोड्यो, सहर छोड्यो भनेको छैन। एलिमेलेकको परिवारले चाहिँ छोड्यो, अनि उसले छोड्यो पनि, अनि छोड्यो मात्र होइन, एलिमेलेक त्यहाँ जाँदा एलिमेलेक पनि मर्यो, दुईजना छोरा पनि मर्यो। मोआबले हरियो छ हेर्दा त्यहाँनिर लुतले हरियो खोजेको हो, अब्राहम रुखोतिरै गएको हो, लुतले हरियै खोजेको हो, तर जहाँ बेसी हरियो खोज्दै गयो त्यहाँनिर मृत्यु आयो, त्यहाँ मृत्यु आयो। हेर्नुहोस् है, आज तपाईँ र मैले हाम्रो आत्मिकी जीवनमा होसियार हुनुपर्छ। कारण अस्ति पास्टर बाबुले भनिरहनु भएको थियो, उत्पत्ति 19 मात्र लेख्नुहोस्, उत्पत्तिको 19:30देखि 37को कुरा पास्टर बाबुले अस्ति भन्नुभएको थियो। कारण मोआब चाहिँ कसको नाउँ थियो भन्दा मोआब त्यो छोराको नाउँ थियो जो चाहिँ लुत अनि उसको जेठी छोरीको बिचमा नहुनुपर्ने यौन कार्यबाट जन्मेको छोरा थियो। उसको नाउँ के थियो? मोआब। अब राम्रो याद गर्नुहोस्, यता मोआब छ, हरियो छ, हरियाली छ, यता सुक्खा छ, तर के छ यहाँ? बेथलेहेम यहूदा। यता हरियो छ, हरियो छ। राम्रो बुझ्नुहोस् मैले के भन्दैछु।
जुन चाहिँ जग्गाको सुरुवात चाहिँ राम्रो छैन, त्यहाँ चाहिँ हरियो देख्दैछौँ। अनि त्यहाँ एलिमेलेकहरू पनि गयो, तर जहाँनिर चाहिँ रोटीको घर भन्दैछ, प्रशंसाको घर भन्दैछ, त्यहाँनिर चाहिँ आज के आएको छ? फ्यामिन आएको छ, सुखोपन। तर हामी नझुकौँ। किन भन्दा Moab did not have a good history. Moab did not have a good seed. मोआबको सुरुवातको वीर्य उल्टा थियो। मोआबको सुरुवातको वीर्य, मेरो भाषामा हो भने बाङ्गो थियो। मोआबको सुरुवातको वीर्य, हामीले भन्छौँ नि अलिकति इङ्ग्लिसमा, the seed was a perverted seed. Perverted सिडबाट चाहिँ मोआब सुरु भएको थियो। बैतलहम यहूदा अनिकाल छ वर्तमानमा, यस मान्छु म, तर पनि त्यसको जरा, त्यसको वीर्य चाहिँ पवित्र थियो, होली सिड थियो। अनि यही होली सिड जहाँबाट सुरु भयो बैतलहम यहूदा, स्वर्गबाट आएको होली सिड पनि त्यहीँ आउनेवाला थियो। आमेन। त्यसले गर्दा रुथ बैतलहम यहूदामा आउनै पर्ने थियो, कारण परमेश्वरको महान योजनामा तपाईँले रुथलाई पनि दाउदको वंशमा पाउनुहुन्छ अनि यीशुको वंशमा पछिबाट पाउनुहुनेछ। आमेन। त्यसले गर्दा आज म फेरि त्यसमा भन्दैछु, are you going through a dry season in your life personally? के आज तपाईँको व्यक्तिगत जीवनमा, तपाईँले आत्मिक जीवनमा रुखोपन अनुभव गर्नुहुँदैछ? Are you and your family? के तपाईँको परिवारमा एउटा रुखोपन महसुस गर्नुहुँदैछ? के तपाईँ सङ्गतिमा या मण्डलीमा तपाईँले रुखोपन महसुस गर्नुहुँदैछ? म भन्न चाहन्छु, ह्याङ इन there, please. त्यहाँभित्र तपाईँ झुन्डिरहनुहोस्। तपाईँको हातमा आज हरियो बिट्टा छैन, यसो हेर्दा पराल जस्तै लाग्दैछ होला, अनिकाल आएकै लागिरहेको छ, तर सिड पवित्र छ। पर्खिरहनुहोस्, धैर्य गर्नुहोस्, अनि धैर्यताको एक दिन इनाम पाउनुहुनेछ तपाईँले। बोआजले धैर्य गर्यो अनि बोआजको परिवारबाट कोही पनि मर्नु पनि परेन। उसलाई पनि त गाह्रो पर्यो, उसलाई पनि गाह्रो पर्यो। धेरैपल्ट आज मेरो समस्या, तपाईँ हामी विश्वासीहरूको समस्या के छ भने हामीलाई गाह्रो दिनहरू आउँदा नि हामी छिट्टो सर्टकट खोज्छौँ, तर हुनसक्छ त्यो गाह्रो दिनले मलाई बनाइ पठाएको छ कि, त्यो हामी बिर्सी पठाउँदो रहेछौँ। अनि यो कुरो चाहिँ एलिमेलेक अनि उसको परिवारले बिर्सियो। बरुभन्दा गाह्रो समयमा बोआजले अनि अरू इजरायलीहरूले सायद उनीहरूले पश्चाताप गरे, सायद उनीहरूले पश्चाताप गरे। त्यसले गर्दा म फेरि तपाईँलाई भन्दैछु, अर्कोपट्टि जहाँ तपाईँले हेर्नु हुँदैछ त्यहाँनिर किन हरियो छ तपाईँलाई थाहा छैन, त्यो किन हरियो छ तपाईँलाई थाहै छैन। अनि त्यस पश्चात मोआबमा गए, तर मोआब हेर्दा हरियो थियो, त्यसको वीर्यै पर्भर्टेड थियो, वीर्य ठिक थिएन। अनि त्यो वीर्य ठिक नभएको कारणले गर्दा हेर्दा हरियो थियो, फसल थियो, त्यो फसल खायो, तिनैजना छोराहरू मर्यो। भने लोग्ने पनि मर्यो, दुईजना छोराहरू पनि मर्यो। त्यसले गर्दा in spite of the famine, म जोड दिँदैछु, त्यहाँनिर अनिकाल भए तापनि Bethlehem had a good seed. बैतलहमको चाहिँ वीर्य सिड असल थियो, तर नोआबको होइन। म तपाईँलाई भन्न चाहन्छु, त्यसले गर्दा हामी जब आफ्नो जीवनमा हामी सोच्छौँ, let us decide whatever we do spiritually, biblically, not emotionally. हामीले जे पनि जब आफ्नो जीवन, परिवार, मण्डली, सङ्गतिको लागि जब हामी डिसाइड गर्छौँ नि, हाम्रो डिसिसन चाहिँ इमोसनमा होइन, हाम्रो डिसिसन बाइबलमा, हाम्रो डिसिसन परमेश्वरको आत्माको अगुवाईमा। त्यसले गर्दा स्पिरिचुअलमा यदि आज आत्मिक तौरमा हेऱ्यौँ भने पवित्र आत्मा एउटा व्यक्तिमा पनि पानी नै हुनुहुन्छ, पानीलाई पवित्र आत्मासँग तुलना गरेको छ। त्यहाँनिर खोला नदीसँग पनि पानीलाई तुलना गरेको छ, वचनलाई पनि पानीसँग पनि तुलना गरेको छ। तर यहाँनिर रोटीको घर भएकोले गर्दा रोटीलाई पनि परमेश्वरको वचनसँग तुलना गरेको छ। अब यति बेला when the dry season hits you, जब तपाईँ र तपाईँको सङ्गतिलाई, तपाईँको घरलाई, तपाईँको जीवन र तपाईँको मण्डलीलाई जब रुखोपन अनिकालले कोही बेला हिर्काउँछ तपाईँलाई, अब तपाईँले त्यति बेला के गर्ने? थुप्रै कारणले हुनसक्छ। Number 1, there could be a deficiency of revelation. सायद प्रकाशको कमी भइरहेको छ कि, सायद आराधनाको व्यक्तिगत जीवनबाट कमी भइरहेको छ कि, सायद वचनको कमी पो भइरहेको छ कि, सायद परमेश्वरसँगको जीवनमा पो कमी आइरहेको छ कि। अनि जब अनिकाल फिल हुन्छ नि, के फिल हुन्छ अरे? अनिकाल। म तपाईँलाई भने अरूलाई नहेरेर म आफूलाई हेर्छु आज। तपाईँलाई कोही कोही बेला आफूलाई के भनौँ, ड्राई फिल भएको छ? हजुर, मलाई पनि भएको छ। अब त्यति बेला कसले गर्दा भनेर खोज्नु, मैले गर्दा होला नि त, मैले गर्दा हो नि त्यति हो, अरूलाई किन हेर्नु? अनि जब मेरो जीवनमा रुखोपन आउँछ नि, सुक्खा फ्यामिन आउनु थाल्छ नि, म के भन्न थाल्छु? प्रकाशै भएन। अरूलाई भन्छु म, प्रकाशै भएन। अर्को वर्सिपै भएन। And we think that way. And our worship becomes singing while the person next to you is still worshipping. Worship केमा परिणत हुन्छ अरे? गीतमा। जब फेरि अर्को चाहिँ फेरि वर्सिपै भइरहेको छ, अनि हामी छक्कै पर्छौँ नि, खै मलाई त केही पनि भएन, अर्कोलाई त भयो त। Preaching becomes talking. प्रचार कुरा गराइमा परिणत हुन्छ। अनि त्यो मात्र होइन, Christian principles and responsibilities become a problem. परमेश्वरले आज हामीलाई इसाईपनमा दिनुभएको उत्तरदायित्वहरू, रेस्पोन्सिबिलिटिजहरू, अब त्यही कुरा अघिसम्म मजा लाग्दै थियो, अब त्यो समस्या हुन थाल्छ, गाह्रो हुन थाल्छ। अघिसम्म त्यो तपाईँले प्रेसियस सम्झ्दै थियो, अब त्यो सडनली तपाईँ खासमा तपाईँ ड्राई भइरहेको छ, अनि त्यहाँ तपाईँले के सम्झिन थाल्नुहुन्छ? प्रब्लम, गाह्रो। अनि त्यति बेला हामी के गर्दछौँ? त्यति बेला हामीले, मैले भने ह्याङ अन, त्यति बेला तपाईँ रहिरहनुहोस्, आफूलाई आफूलाई जाँच गर्दै जाउँ, पश्चातापमा जाउँ, मेरोमा केही भुल छ भने आफू बनाउँ। तर हामी के गर्छौँ? होइन, मोआबै जाउँ। हामी कहाँ गइपठाउँछौँ? मोआबमा। अनि जब जान्छौँ, जब हामी मोआबमा जान्छौँ, नाओमी गयो, एलिमेलेक, किलियोन, मोआब, किलियोन, एलिमेलेक र के पो थियो, मालोन त बितेर गयो, तर नाओमी जीवित छ। अनि नाओमीले के भन्यो फर्केर आउँदा? गाउँकोहरूले भनिन्, अबै नाओमी के भएछ? फर्केछ। हल्ला भयो, नाओमी फर्क्यो। नाओमीले के भन्यो? मलाई नाओमी नभन, मलाई मारा भन। मलाई के भनौ? मलाई के भन? तितो, तितो, bitter. And when we become bitter, जब हामीले बुझ्दैनौँ आफ्नो भुललाई, नाओमीले आफ्नो भुललाई बुझेकै छैन अझै पनि। उसले परमेश्वरलाई मात्र होइन, उसले मान्छेलाई दोष लाउन थाल्यो। When we become bitter, we blame God for our choices. प्रभुले कहिले पनि मोआबमा जा भनेको थियो? थिएन। उनीहरू आफ्नो खुसीमा मोआब गएको, तर उल्टा आफ्नो चोइसले गर्दा आफै तितो भइरहेको छ। दोष चाहिँ कसलाई दिँदैछ? परमेश्वरले। धेरैपल्ट हामी मण्डलीमा विश्वासीहरू हामी त्यही गरी पठाउँछौँ, आफै भुल गर्छौँ, अनि के भन्छ नि, आफ्नै खुट्टामा बन्चरो हिर्काउँछौँ। दोष चाहिँ कसलाई? परमेश्वरले बन्चरो हिर्कायो, परमेश्वरले बन्चरो हिर्कायो। And we blame others for our own affliction. अनि आफ्नो दुःखको लागि हामी अरूलाई दोष्याउँदछौँ। तर यदि if you want the famine to go, तपाईँले आफ्नो जीवनबाट अनिकाललाई गएको, हटेको चाहनुहुन्छ भने you must start with introspection and repentance. तपाईँले आफूले आफूलाई हेर्नुपर्छ अनि आफूले आफूलाई पश्चातापमा लानुपर्छ। त्यसले गर्दा 6 पदलाई म फेरि पढ्दैछु। तिनी आफ्नो दुई बुहारीको साथमा मोआबबाट स्वदेशतिर फर्कन लागिन् भनेको छ। अङ्ग्रेजीमा भनेको छ, त्यो यो बिएसआईमा छैन रहेछ, नेपालको बाइबलमा छ। मेरोमा लेखेको यो हुनुपर्ने, अङ्ग्रेजीमा यसो लेखेको छ, then she arose भनेको छ। ऊ खडा भए। खडा भएर अघिसम्म मोआबपट्टि मुख छ भने अब खडा भएर ऊ फर्क्यो। उसको मुख कहाँ फर्केको छ? बैतलहम यहुदातर्फ। यसले तपाईँलाई कुन चाहिँ घटनासँग अलि अलि जोड्यो भन्नुहोस् त? उराउ पुत्रको याद छ तपाईँलाई? उराउ पुत्र जब गयो नि, ऊ आफ्नो इच्छाले गएको, यस, आफ्नो इच्छाले गएको। त्यो सिनमा भन्यो भने ऊ आफ्नो मोआबमा आफै गएको, बाउको धन दौलत उसले नै खर्च गरेको, उसले नै मागेको। तर बाउ उसको पछि गएन। राम्रो बुझ्नुहोस् है, उराउ पुत्रमा के फरक छ र हराएको भेडामा के फरक छ? र लुकाको 15को कुरा गरेको मैले, अनि हराएको सिक्कामा के फरक छ? बाइबल अनुसार सिक्का चाँदीको प्रेसियस छ। त्यो कहाँ हराएको थियो? घरभित्र। प्रिय हो, आज हामी चर्चमा छौँ, घरमा छौँ, घरभित्र पनि कोही बेला हराएको अवस्था हुनसक्छ। आज पवित्र आत्माले त्यो स्त्री झैँ कुचो लाएर यो समय तपाईँलाई खोज्नु हुँदैछ। यहीँभित्र हराएको हुनसक्छ, यहीँभित्र पवित्र आत्माले भेटाउनु पनि सक्छ। आमेन। 2 नम्बर, 100मा एउटा भेडा हरायो भनेको छ। तर भेडा चाहिँ उसको क्यारेक्टरले गर्दा भेडाहरू चाहिँ कस्तो हो, बरालिन्छ नि, खाँदै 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 गएको गएको गएकै भएको। त्यसले गर्दा ब्वाँसोको शिकार पनि हुनसक्छ। अनि बाइबलले भनेको छ काँडको झाडीमा पायो, अनि त्यो एउटा भेडाको लागि गोठालो गयो। यस, हजुर, एउटा भेडा राम्रो बुझ हराउँदा गोठालो उसको पछि गयो, 99लाई सुरक्षित राख्यो, एउटाको लागि गयो। तर जब उरौ पुत्र हरायो, उरौ पुत्रको लागि बाउ गएन। मन दुख्यो कि कसो हो? उरौ पुत्रको पछि बाउ गएको भए नि बाउको टाइम वेस्ट हुन्थ्यो। साह्रो भन्दैछु मैले, यसलाई गाह्रो कुरा भन्दैछु। उरौ पुत्रको पछि नि बाउ गएको भए टाइम वेस्ट हुन्थ्यो। कारण उरौ पुत्र चाहिँ भेडा जस्तो अचानक हराएको होइन, उसले आफूले आफूलाई आफ्नो इच्छामा हराइपठाएको हो। अनि बाउले त गयो, एभ्री डे डाँडामा गएर हेर्थ्यो होला गेटमा छोरा आउँदैछ कि भनेर, तर त्यहाँदेखि बाहिर गएन बाउ। कारण बाउलाई थाहा थियो जबसम्म यो उठ्दैन, फर्किँदैन, चेतना खोल्दैन, म गएर फाइदा छैन। आज जबसम्म म उठ्दिनँ, मेरो चेतना खोलिँदैन, म पश्चाताप गर्दिनँ, याद गर्नुहोस्, मेरो आत्मिकी ड्राइनेस हराउनेवाला छैन। कारण म सुक्खा छु भने नि ए भनेर तपाईँ जो आत्माले भरेको छ च्याप्पै पक्रिँदा तपाईँको अभिषेक आएको भए त भइहाल्थ्यो नि। त्यसो हुँदैन नि त, त्यो हुँदै हुँदैन। म पश्चाताप जानु पर्यो, मैले मेरो भुललाई रियलाइज गर्नु पर्यो। मेरो प्रशंसा, मेरो आराधना, मेरो डिभोसन, मेरो प्रेम गराइमा, मेरो कार्यमा म परिणत हुन्छु जब चेतना खोलिन्छ। अनि नाओमी पनि चेतना नखोलिन्छ, ऊ फर्किँदै फर्केन। तर एक दिन बाइबल अनुसार म विश्वास उसको चेतना खोलियो, चेतना कमसेकम खोलियो। अनि उसले बुहारीहरूलाई भन्यो, अब जाउँ हामी, कारण खबर आएको छ मैले छोडेको जग्गा छोड्दा अनिकाल थियो, अहिले त्यहाँ लह लह फसल छ अरे। आमेन। आज यो कुरा तपाईँ र मैले थाहा गर्न पर्दछ। त्यसले गर्दा उसले भनेको छ, बाइबलले 6 पदमा यसो भनेको छ, For she had heard in the country of Moab that the Lord had visited his people by giving them bread. तपाईँहरूकोमा के भनेको छ? तिनी आफ्ना दुई बुहारीको साथमा मोआबबाट स्वदेशतिर फर्कन लागिन्। अब अन्डरलाइन गर्नुहोस्, किनभने मोआब देशमा परम प्रभुले आफ्नो लोकको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा तिनले सुनेकी थिए। खासमा यहाँ ट्रान्सलेसन करेक्सन भएको छैन, हुनुपर्ने she heard that God had visited his people. उसले सुने कि परम प्रभुले आफ्नो जनहरूलाई के गर्नुभएछ? भिजिट गर्नुभएछ, भिजिट गर्नुभएछ।
प्रभुले तपाईँ र मलाई तपाईँको जस्तै रुखो अवस्था होस्, प्रभुले तपाईँलाई आज भिजिट गर्न चाहनुहुन्छ, भिजिट गर्न चाहनुहुन्छ। तपाईँ यहीँ बसिरहनु भएको छ, तपाईँ र मेरो भिन्दै हाम्रो सबैको आफ्नो आफ्नो अवस्था छ होला, वातावरण छ होला, हाम्रो जीवनहरूमा विभिन्न किसिमको रुखोपन सुखोपन आएको होला, तर प्रभुले भन्नुहुन्छ, I want to visit you. तर भिजिट गर्नु चाहँदा चाहिँ welcome गर्ने पनि हुनु पर्यो। भिजिट गर्नु जाँदा welcome गर्ने पनि हुनु पर्यो। हेर्नुहोस् है, त्यसले गर्दा प्रभुले नाओमीले सुनेछ मोआबमा हुँदा मेरो देशलाई परमेश्वरले भिजिट गर्नुभयो। आज तपाईँले आफूलाई सुक्खा पाउनु हुँदैछ भने हार नखानुहोस्। God wants to visit you. परमेश्वर तपाईँलाई भिजिट गर्न चाहनुहुन्छ। अनि what happens when God visits people? जब परमेश्वरले आफ्नो जनहरूलाई भिजिट गर्नुहुन्छ नि, हामी हाउस भिजिट भनेको जस्तो नि है, भिजिट गर्न चाहनुहुन्छ नि, के हुँदो रहेछ भने एकपल्ट फेरि पानी पर्न थाल्छ। Hallelujah. Once more rain. That means तपाईँले रोग पहिलाको जस्तो म आशिष फिल गर्दिनँ भन्नुहुन्छ नि, तपाईँको आशिष फर्केर आउनेछ। तपाईँले भन्नुहुन्छ ढोका बन्द महसुस गर्छु, तपाईँको ढोका खोलिदिनेछ। भत्केको कुरा, भग्नावशेष भएको कुरा रेस्टोरेसन हुनेछ, त्यहाँ पुनर्निर्माण हुनेछ। अर्को कुरा, पानी पर्दा अनिकालमा चाहिँ जमिन कस्तो हुन्छ? सुक्खा पटपट फुटेको हामी देख्छौँ नि टिभीमा, होइन? पानी पर्दा बिस्तारै के हुन्छ? मलिलो, नरम, गिलो। हेर्नुहोस्, तपाईँले पानी चाहनुहुन्छ भने नि पवित्र आत्माको पानी, म त तपाईँलाई भन्छु, यो चाहिँ मेरो सजेसन हो। प्रभु दान वरदान दिनुहोस् नभन्नुहोस्, त्यो दिनुहुन्छ। पहिला भन्नुहोस्, मेरो कडा हृदय मलिलो बनाइदिनुहोस्। मेरो हृदय कडा भएको छ, यो हृदय अनिकाल आएको छ नि त ममा। पहिला दान वरदान त दिन्छै दिनुहुन्छ नि त उहाँले पछिबाट, कारण फसल आएको छ। तर पहिला म के हुन सकौँ? नरम हुन सकौँ। त्यही कारण त इजिकेलले भन्छ, प्रभु भन्नुहुन्छ, तिम्रो कडा ढुङ्गेली हृदय मलाई देऊ, त्यसको सट्टामा म तिमीलाई नरम मासुको हृदय दिनेछु। आमेन। आज मलाई अनिकालबाट एक दिनको लागि होइन, पूर्ण रूपले निक्लेर फेरि अनिकालमा नफर्कनु हो भने मलाई नरम हृदय चाहिन्छ। तपाईँलाई नरम हृदय चाहिन्छ, जुन चाहिँ हृदयले सबैलाई अँगाल्न सक्छ, जुन चाहिँ हृदयले सबैलाई क्षमा गर्न सक्छ, जुन चाहिँ हृदयमा तितोपन भने बासै गर्नु सक्दैन। कारण तपाईँको हृदय के भएको छ? मलिलो। केले मलिलो भएको छ? पानी परेर। पानी पर्न जिनुहोस्, पानीमा भिज्नुहोस्। अनि जब परमेश्वरले आफ्नो जनहरूलाई भिजिट गर्छ, once more there is life, therefore there is growth. एकपल्ट फेरि जीवन फर्किनेछ अनि त्यहाँ के आउनेछ? ग्रोथ, वृद्धि, उन्नति त्यहाँ आउनेछ। लुका 1:68 अनुसार, लुक 1:68 अनुसार जब परमेश्वरले हामीलाई भिजिट गर्नुहुन्छ, त्यहाँनिर रिडेम्सन, छुटकारा, बाँच्ने कुरोहरू त्यहाँ हुँदछ। यर्मिया 27:22 अनुसार जब प्रभुले आफ्नो जनहरूलाई भिजिट गर्नुहुन्छ, दासत्व अनि बन्धन भन्ने कुराहरू हाम्रो जीवनबाट हटेर जान्छ। यर्मिया 27:21-22 अनुसार नपल्टाउनुहोस्। अनि पहिलो सामुएल 2:21 अनुसार जब परमेश्वरले आफ्नो जनहरूलाई भिजिट गर्नुहुन्छ, हन्ना जस्तो बाँझीले कन्सिभ गरे। तपाईँको हृदयमा जब परमेश्वर भिजिट गर्नुहुन्छ तपाईँको जीवनमा, जुन चाहिँ कुरोहरू तपाईँले भन्छ अब हुँदैन, त्यो जग्गाहरूमा परमेश्वरले भन्नुहुन्छ, I will become possible for you. I am the possibility for you. तिमीले भन्छौ असम्भव छ, तिम्रो परिवार बाँच्नु असम्भव छ, तिम्रो छोराछोरी, हस्बेन्ड वाइफ, आमा बाउ बाँच्न असम्भव छ, तिम्रो अर्थको समस्या असम्भव छ, तिम्रो के कुरोमा असम्भव छ। जब उहाँले भिजिट गर्नुहुन्छ नि, भिजिट गर्नु भनेको मतलबै हो you are getting favour. प्रभुले भिजिट गर्नु भनेको मतलब प्रभुको निगाह तपाईँ र तपाईँको जीवन र तपाईँको परिवार र तपाईँको फ्यामिली, तपाईँको सङ्गति मण्डलीले फेभर पाउनु हो। उहाँलाई भिजिट गर्न दिनुहोस्।
एउटा कुरोले तर परमेश्वरको भिजिटलाई रोक्छ, एउटै कुरोले परमेश्वरको भिजिटलाई रोक्छ। अनि नाओमीको जीवनमा पनि रोक्ने थियो के भन्दा चाहिँ नि प्राइड। के अरे? प्राइड, घमण्ड। कारण घमण्ड विभिन्न किसिमले आउँछ नि त, हामी जान्दैनौँ। घमण्ड आउँदा जहिले पनि ठाटको साथ आउँदैन है, हो कि होइन? जय मसीह भनेर पनि आउँछ घमण्ड। हामी भन्छौँ कस्तो नम्र छ हौ, उसको स्वर पो सफ्ट हो त हौ, भित्र कहाँ देखेको छ? घमण्डले विभिन्न रूप लिन्छ, घमण्डले विभिन्न रूप लिन्छ। मैले तपाईँलाई माफ गर्नुहोस्, मैले तपाईँलाई भन्थेँ, एकजना हुनुहुन्थ्यो जसले म सानो हुँदा के के मलाई दिनुहुन्थ्यो है, म त्यसलाई लामो भन्न चाहदिनँ। सबले भन्थ्यो नि उहाँ कस्तो नम्र छ भनेर। किन मलाई भन्थ्यो, भाइ म लुगा सुकाइदिउँ, घाम लाग्नु भएछ भन्थ्यो क्या। अब त्यो सोच्दा त सबैले के भन्छ, नम्रै सोच्छ। बाहिर हल्ला हुँदै गर्दा कुकुर भुक्नु हुँदैछ भन्थ्यो, तर घरमा गएर फेरि ऊ भुक्थ्यो रहेछ नि त। मैले भन्नु खोजेको नि, नम्र भन्दैमा चाहिँ देखिहाल्नुपर्छ भन्ने छैन। नम्रताको हृदय चाहिँ नि प्रभुले देख्नुहुँदो रहेछ, नत्र भने चाहिँ प्राइडले चाहिँ प्रभुको भिजिटेसनलाई रोक्दछ। प्राइडले चाहिँ, घमण्डले कसरी आउँछ म जान्दिनँ, आफ्नो आफ्नो तरिकाले आउँछ होला तपाईँलाई मेरो जीवनमा। अनि त्यो घमण्डले चाहिँ नि प्रभुले भन्नुहुन्छ, I want to visit you, दैलोसम्म आउँछ? आउनै सक्दैन। प्रकाशित वाक्यको 3:20 त्यही हो नि त, प्रभुले भिजिट गर्नुभएको मण्डलीलाई, तर मण्डलीले त नि प्रभुलाई त चर्चको बाहिर पनि निकालिसकेको रहेछ। हेर्नुहोस्, त्यसले गर्दा प्राइडलाई चाहिँ हामीले ब्रेक गर्नु पर्दो रहेछ। अनि म यहाँ लेखेको छु, be humble enough to recognize your spiritual famine. हामी यो नम्रतामा आउँ कि म बुझौँ प्रभु ममा घटी छ, म सुक्खा हुँदैछु, प्रभु मलाई भिजाउनुहोस्। लेबीको 26:19 अनुसार मैले त्यो भनेको। त्यसले गर्दा जब म 10 मिनट लिउँ, सकिहाल्छु। ल, म 10 मिनट एक्स्ट्रा माग्दैछु पास्टर बालाई है, यो सकिहाल्छु, हुन्छ तपाईँहरूलाई? किन त्यसले गर्दा ड्युरिङ अफ फ्यामिन, त्यसले गर्दा यो घमण्डले चाहिँ हामीलाई रोक्दो रहेछ। अनि यो याद गरौँ, फ्यामिन हुँदा नि, अनिकाल हुँदा नि के हुन्छ भन्नुहोस् त? हाम्रो समयहरूमा त अनिकाल भएको छैन, मैले हिस्ट्रीमा चाहिँ पढेको छु। नेसनल जियोग्राफिक के भन्छ च्यानल म्यागजिनहरू आउँथ्यो पहिला, इथोपियामा, सुदानमा, तपाईँले पहिला पहिला नर्थ कोरियामा फ्यामिन पढ्नु भएको? तपाईँले हेर्नुहोस् इतिहास, इतिहासै संसारको इतिहासमा पनि छ, बाइबलको इतिहासमा पनि छ। जब अनिकाल पर्छ नि, अब न त मान्छेले खानु पायो, न त पशुले खानु पाउँछ, हो कि होइन भन्नुहोस् त हजुर? अनि जहिले पनि during a famine wild beast start entering people's area. जङ्गली पशुहरू पनि मान्छे बस्ने इलाकाहरूमा पस्छ। अब पावल प्रेरितको भाषामा चाहिँ दुष्ट र दुष्टको कुराहरूलाई, शैतानिक कुराहरूलाई जङ्गली पशुसँग पनि तुलना गरेको छ। जब when I am dry, जब म बिस्तारै सुक्खा हुँदै गरेको हुन्छु, मेरो जीवनमा फ्यामिन आउँदै गरेको हुन्छ, मलाई थाहा नै हुँदैन वाइल्ड बिस्टहरू आउँदै गरेको हुन्छ। म चाहिँ त्यति बेला चाहिँ वाइल्ड बिस्टको शिकार बन्दै गरेको हुन्छु, कारण त्यसलाई पनि भोक लागेको छ। राम्रो बुझ्नुहोस् है, मलाई त शरीरमा भोक लागेको थियो होला, पशु आयो होला। आत्मिक रूपमा हेऱ्यो भने म आत्मामा यति साह्रो अब रित्तो हुँदैछु नि त, म आत्मामा रित्तो हुँदैछु। जङ्गली पशु अथवा दुष्ट प्रवेश गरेको तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घर र सङ्गतिमा तपाईँहरूलाई बिथोल्न, हामीलाई बिथोल्न त्यो परेको हामीलाई थाहा नै हुँदैन। अनि हामी भोकले गर्दा हामी भन्छौँ नि, हङ्ग्री म्यान is के अरे, hungry man is angry man भन्छ कि भन्दैन? अनि त्यो मात्र होइन, बेसी भोक लाग्यो भने मैले सुनेको छु, अस्ति नै एकजनाले भने कस्तो भोक लाग्यो पासो म त रन फन्नेको नि हौ। रन फनिँदा नि, रन फनिँदा दुष्ट आएको देख्दैन, अनि मण्डली चाहिँ भोकै छ भने रन फनिरहेको छ, म पनि रन फनिँदैछु, मोजेस रन फनिँदैछ, सामुएल रन फनिँदैछ, बुवासु आएको पनि देख्दैन, होइन? भन्नुहोस् त, हामी रन फनिँदैछौँ भने के देख्छौँ? केही त देख्दैन। म आफूलाई कन्ट्रोल गर्नु सक्दिनँ, आफूलाई हेरचाह गर्नु सक्दिनँ, म अरूलाई कसरी बचाउनु? प्रिय हो, आज जब फ्यामिन आउँछ हामी होसियार हुनुपर्ने। त्यसले गर्दा हामी सधैँ फ्यामिनलाई हामी रोक्नुपर्छ, फ्यामिनलाई हामीले रोक्न पर्छ। यहाँसम्म कि इजरायलको इतिहास अहिले नपढ्नुहोस्, दोस्रो इतिहास 6 अध्याय, दोस्रो इतिहास 6 अध्याय 27, 28, 29हरू अनि विलापको 4 अध्यायमा तपाईँले पाउनुहुन्छ। दुःखको कुरा छ, मलाई हेर्नुहोस् ल, अहिले नपल्टाउनुहोस्, किन लामो घटनालाई भनेको छु। इजरायलीहरू प्रभुको जन हो कि होइन? हजुर, बाइबलले भनेको छ कि यति डरलाग्दो अनिकाल आयो अरे, यति डरलाग्दो अनिकाल, उनीहरूले के खायो याद छ? Thank you. आफ्नै नानीहरूलाई पकाएर खायो भनेको छ। हामी सम्झन पनि सक्दैनौँ, यस हो किन भन्नुहोस् त? हामी सम्झन पनि सक्दैनौँ कसरी चाहिँ त्यस्तो भयो होला। तर आधुनिक इतिहासमा पनि सुदनमा, इथोपियामा, नर्थ कोरियामा यो भएको छ, यो भएको छ। यो बाइबलले ढाँटेको होइन। इजरायलमा यति डरलाग्दो अनिकाल आयो भनेको छ, उनीहरूले आफ्नो नानीहरूलाई खायो भनेको छ, आफ्नो नानीहरूलाई खायो। कसरी खायो म त कल्पना पनि गर्नु सक्दिनँ। तपाईँले सक्नुहुन्छ? आज कतिजनाले मलाई भन्छ नि, तपाईँले भाउ भाउ खाएको छ, म्याउ खाएको छ, कसरी खायो भन्छ मलाई। नानीहरू कसरी खायो होला, नानीहरू कसरी खायो होला? नयाँ नियमको भाषामा गलातीको 5मा पौल प्रेरितले यसो भनेको रहेछ, नयाँ नियमको भाग। तर म कहाँदेखि पढ्छु भने 13देखि पढ्दैछु, गलाती 5को 15 हो, तर म 13देखि। किनभने ए भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, सो स्वतन्त्रता शरीरको निम्तिको मौका मात्र प्रयोग नगर, तर प्रेमबाट एका अर्काको दास या अधीनमा बस। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, यसैमा कि तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। कसरी प्रेम गर अरे? आफूलाई झैँ के गर? प्रेम गर। 15 पढौँ त सबैजना। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार बस, एकबाट अर्को भस्म हुनु नपरोस्। यो कडा वार्निङ छ मलाई, मण्डलीलाई। संसारको अनिकालमा नानीसँग खायो भनेको छ। जब हामी आत्मामा ड्राई हुन थाल्छ नि, एउटा विश्वासीले अर्को विश्वासीलाई खान्छ अरे। अप्ठ्यारो कुरा हो कि होइन भन्नुहोस् त? टोक्ने, के के भन्यौँ, निल्ने, एउटाले अर्कोलाई टोक्ने, निल्ने। अनि यो चाहिँ के को चिनो रहेछ भन्दा बिस्तारी फ्यामिन आउँदैछ। देख्दैन बाहिरबाट, टोक्दाखेरि चाल पाउँछ। देख्दैन बाहिरबाट, निल्दा मात्रै चाल पाउँछ। अनि वार्निङ दिँदैछ गलातीको मण्डलीलाई पौल प्रेरितले, मैले सुन्दैछु तिमीहरूले एकाअर्कालाई टोकाटोक गर्दैछौ अरे, एकाअर्कालाई निल्दैछौ अरे। आत्मिकी फ्यामिनले त्यो दुर्दशामा धरी लाँदो रहेछ। Don't devour each other with your words and actions. एका अर्कालाई तपाईँहरूले, मैले आफ्नो मुखको वचन र हाम्रो जीवनको चरित्र या के भनौँ व्यवहारले नटोकौँ, ननिलौँ। कारण because म यहाँ लेखेको छु, hungry people eat everything. भोकाको मान्छेलाई होइन, म बिस्किट खान्दिनँ, म यो खान्दिनँ भन्छ, जे छ गामलाङ गुम्लुङ खाइदिन्छ, जे छ गामलाङ गुम्लुङ खाँदैछ। वाइ भन्दा they lose their ability to discern or think properly. कारण भोकिएको छ, रनफनेको छ, के खानुपर्ने के नखानुपर्ने थाहा नै छैन, उसलाई पेट भर्नु मात्र छ। आज मैले त्यही लेखेको थिएँ। अन्तमा म लास्ट 5-10 मिनट्समा, in a church we start eating other believers, we eat others, we bite each others, and what happens? God's judgment comes in the form of famine.
जब मण्डलीमा हामी एकाअर्कालाई टोक्छौँ, निल्छौँ, प्रभुको न्याय आउँदो रहेछ। अनि पुरानो नियममा अनिकाललाई जसले पनि न्यायसँग तुलना गरेको छ। याद छ तपाईँलाई, के भन्छ नि, स्वर्ग पनि पित्तले हुनेछ भनेको छ नि है। That means पानी पर्दैन, भूमि पनि काँसको जस्तो हुनेछ भनेको छ, उब्जनी हुँदैन। अनि बाइबलले भनेको छ नाओमी फर्किए, नाओमी रिटर्न। अनि त्यति बेला जब नाओमी फर्के, एक अध्यायको लास्ट पदले भनेको छ, in Bethlehem Judah it was the beginning of barley harvest. Bethlehem यहुदामा के को सुरु भएको रहेछ? जौको फसल सुरु भएको रहेछ। जुन चाहिँ कुरोलाई ए हुँदैन, उनीहरूले त्यागेको, तिरस्कार गरेको, होपलेस भनेको, यो हुँदैन भनेको, त्यही जग्गामा फेरि फसल हुन थालेछ। आमेन। हामी कसलाई भन्दैछौँ यो हुँदैन भनेर? हामी कसलाई भन्दैछौँ, केलाई भन्दैछौँ यो सुध्रिँदैन भनेर? त्यहीँ फसल आउनु सक्दो रहेछ यदि त्यहाँनिर साँचो रिपेन्टेन्स भएको छ भने। त्यही कारण बाइबलले भन्दछ, weeping may last for the night, but joy will come in the morning. आज क्रन्दन, रुवाई, दुखाइ रातभरि होला, तर बिहानी आनन्द आउनेछ। आज बिहानी त्यहाँनिर फेरि आनन्द फर्केर आउनेछ। अनि नाओमीले भन्यो, कल मी मारा, मलाई तितो बन, मलाई आनन्द नबन। ऊ कारण बिटर भएको छ। किन बिटर भयो? समटाइम्स आज तपाईँले हाम्रो जीवनमा इभेन्ट्स मेक अस बिटर, घटनाहरूले हामीलाई तितो बनाउँछ। कोही बेला एकाअर्काले हामीलाई एकाअर्कालाई तितो बनाउँदछौँ। मण्डलीमा छौँ भने त्यही मान्छे हामी हौँ, हामीले एकाअर्कालाई तितो बनाएको हुन्छौँ। कोही बेला मैले मेरो भुलले कसैलाई तितो बनाएको हुन्छु होला। त याद गरौँ, bitterness takes away our joy. तितोले जहिले पनि के निकाल्दछ? हाम्रो आनन्दलाई लान्दछ। Bitterness breaks relationships, friendships. त्यही तितोपनले गर्दा सम्बन्धहरू, साथीहरूको बिचमा के भन्छ, ब्रेक टुट्दछ, फुट ल्याउँदछ। Thank you. अनि when we are bitter, we blame God. परमेश्वरलाई दोस्यायो। कारण मारा उसले कसलाई दोस्यायो? नाओमीले परमेश्वरलाई दोस्यायो। Bitterness blames God and bitterness blames others. तितोपनले परमेश्वरलाई पनि दोस्याउँछ, तितोपनले अरूलाई पनि। But you need to repent. तर आज म र तपाईँ चाहिँ पश्चाताप गर्नेछौँ, क्षमा गर्नेछौँ। कन्सियस डिसिसन, यो हामी निर्णय गरौँ नाओमीले जस्तो, म यहाँ अब बस्ने छैन। उराउ पुत्रले डिसिसन गर्यो, कन्सियसली चेतना खोल्यो, म यहाँ बस्ने छुइनँ। अनि तपाईँले फेरि तपाईँको जीवनमा, परिवार, सङ्गति र परिवारमा you will see harvest. आमेन। फेरि तपाईँले फसल देख्नुहुनेछ, तपाईँले उत्तर देख्नुहुनेछ, तपाईँले आनन्द देख्नुहुनेछ, शान्ति देख्नुहुनेछ, पुनर्स्थापना देख्नुहुनेछ, चङ्गाई देख्नुहुनेछ, अनि तपाईँले विजय देख्नुहुनेछ। आमेन। अनि जब उनीहरू फर्केर आयो, त्यहाँनिर म त्यसमा जाने टाइमै छैन है, मैले लामो गरेँ, माफ गर्नुहोस् त, यो भनेर अन्त्याउँदैछु। जब सबै कुरा फिर्ता आयो नि, 2 अध्यायमा भनेको छ, नाओमी फर्केको कारणले गर्दा नाओमी र रुथले बोआजलाई भेट्यो, जसलाई भन्छ किन्सम्यान रिडिमर, उद्धार दिनेलाई पनि उनीहरूले भेट्यो। हराएको कुरा सबै किनेर फिर्ता दिनेलाई पनि भेट्यो। तपाईँले हराएको कुरालाई फिर्ता दिने चाहिँ येशू हुनुहुन्छ। तपाईँलाई दिने चाहिँ येशू हुनुहुन्छ। तपाईँले आफ्नो निगाह पाउनुहुनेछ 2:10 अनुसार, तपाईँले 2:12 अनुसार तपाईँले रिवार्ड पाउनुहुनेछ, इनाम आउनेछ। अनि अन्तमा म भन्छु, रुथले जस्तो तपाईँले भन्नुहोस्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँ जहाँ जानुहुनेछ म जानेछु। रुथ भनेको मतलब के हो? थुप्रै छ। साधारण माने के हो? रुथ भनेको फ्रेन्ड, फ्रेन्ड, साथी। ऊ नाओमीको लागि मात्र साथी भएको होइन रहेछ। आज रुथको त्यो स्वभाव हामीमा आओस्, that we become the first of all the friend of God. हामी पहिला परमेश्वरको निम्ति रुथ बनाऊ, परमेश्वरको साथी बनाऊ, त्यसपछि हामी एका अर्काको लोयल फ्रेन्ड्स बनाऊ, एका अर्काको पनि साथी बनाऊ। हामीले भन्ने गर्छौँ नि, A friend in need is a friend indeed भनेर। अनि याद गरौँ, let friendship be restored with God and with each other. आज परमेश्वर यो साथी चाहिँ आज पहिला परमेश्वरसँग यो सम्बन्ध जोडौँ अनि एकाअर्कासँग पनि यो सम्बन्ध जोडिरहौँ। भन्दा धेरै छ, मैले आज धेरै टाइमले 1 घन्टा 10-15 मिनट म बोलेँ, तर आज म यही भन्न चाहन्छु तपाईँहरूलाई, कति असल आज जब तपाईँको जीवनमा नि रुखोपन आउँदैछ नि, अरूलाई थाहा हुँदैन, आफूलाई थाहा हुन्छ, आफूलाई थाहा हुन्छ। तपाईँलाई कोही बेला यस्तो भएको छ, मैले सकेँ है आज, मलाई किन आफूलाई थाहा हुन्छ नि, बिच्चामा रिस उठिरहेको हुन्छ नि, बाटोतिर इरिटेट हुन्छ कि हुँदैन भन्नुहोस् त? इरिटेट हुन्छ, हुन्छ मलाई पनि। म कोही बेला बाटोमा हिँड्दै गर्दा मेरो त घरको बाटै अब चौरस्ता, बिच्चामा इरिटेट हुन्छ, मनमा प्रार्थना गर्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, कि अन्य भाषा छ भने अन्य भाषामा बोल्न थाल्छु, या केही न केही चाहिँ गर्नु पऱ्यो नि त वातावरणलाई बचाउनलाई। त्यो चाहिँ प्रभुले गर्नुहुन्न, सहायता गर्नुहुन्छ उहाँले, गर्ने काम चाहिँ मैले गर्नुपर्छ। Let us be like Ruth. नाओमीको भुल के थियो? आफै गएको, दोष कसलाई लगायो? परमेश्वर र अरूलाई लगायो। त्यो हामी गर्ने छैनौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।